प्रथम देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार र हाम्रो दिलकुमार झाँक्रीलाई आज परीक्षण गराउँदैछु म प्रकाश भुजेलले। उहाँले सत्यता परीक्षण दिनुहुन्छ कि हुन्न भन्ने मात्र मलाई जनगुनासो छ र मलाई जहाँसम्म लाग्छ मेरो उत्तरको जवाब उहाँले दिनुहुन्छ। नमस्ते, के छ दिलकुमारजी?
नमस्ते।
ठिक छ।
ठिक छ गुरु।
तपाईँले झाँक्री काम गरे कति वर्ष हुनुभयो?
मैले 8 वर्षदेखि
8 वर्ष। तपाईँलाई पहिलो नम्बर 1 मा म सोध्दैछु, रुद्राक्ष माला कहाँबाट चाहिँ फल्यो र त्यो रुद्राक्ष माला चाहिँ महत्त्वपूर्ण चिज के हो त रुद्राक्षको?
रुद्राक्षको माला यस्तो गरी जन्मियो होइन। यो जन्मिएको भन्दाखेरि यो 33 कोटी महादेवले चाहिँ रुखमा छल गर्यो, पूर्व पश्चिम उत्तर दक्षिण चार सुरमा।
हजुर हजुर हजुर
पूर्व जाने हाँगामा, स्वर्ग जाने हाँगामा चाहिँ उसले रुद्राक्षको माला फल्यो होइन।
हजुर
रुद्राक्षको माला फल्दाखेरि यो एकमुखी रुद्राक्षले एक तल धरती जगाउँ, दुई तल मुखीले दुई तल धरती जगाउँ भनेर गन्छौँ झाँक्रीले होइन, हामीले पर्वतीबाट भन्दाखेरि चाहिँ।
हजुर।
अनि यो 14 तल धरतीबाट चाहिँ उत्पन्न गरेर त्यसलाई जगाएर ल्याउँदाखेरि स्वर्ग जाने हाँगामा पुग्यो एउटा, स्वर्ग उडेर गयो एउटा।
एउटा उडेर आकाशै सकेन,
यसले आकाशै छ्याड्छु भन्दाखेरि ऊ छ्याड्न सकेन, नसक्दाखेरि जमिनमा गाडेर त्यसलाई एकमुखी रुद्राक्ष भन्छन्, त्यो स्वर्ग जाने हाँगामा निस्क्यो होइन।
एकमुखी
पूर्वपट्टि के जन्म्यो, पश्चिमपट्टि के जन्म्यो, टोटालाको फुल जन्मिएछ त्यसमा, टोटाला फुल एउटै रुखमा जन्मिएको, त्यो सुर्चन्दनको रुखमा हो।
टोटेला फुल
अनि अहिले भन्छन् कि को को मेन्दो झ्याङ्की लामो, ओइकी लामो, भोइकी लामो, सेर्की लामो दिन ठिल्पे भनेर भन्दाखेरि तामाङ भाषाबाट भन्दा चाहिँ सेर्की लामो भने चाहिँ त्यो टोटालाको फुल हो।
सुर्चनजङको रुखमा
त्यो लामो बुझाउँदाखेरि त्यो हामीलाई झाँक्री विद्याबाट बुझाउँदाखेरि नाग बुझाउँदा र त्यो टोटालाको फुल चाहिन्छ।
टोटालाको फुल।
रुद्राक्षको माला पनि यो 33 कोटी महादेव नै जगेर लिएर र उसको नाम नै चाहिन्छ र हाम्रो देउता नै महादेव हो र महादेवको शक्ति हो। यो जलबाट नै, जलबाट ल्याउने र जलबाट नै जगाउने हो।
त्यहाँपछि प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, तपाईँको यो तपाईँले बोक्ने यो थुर्पी, म प्रकाश भुजेलले तपाईँलाई सोधिरहेको छु, तपाईँले यो बोक्ने थुर्पी कहाँबाट चाहिँ बन्यो र कसले बनायो?
यो ग्राह खाइबा भन्छ, ग्राह खाइबा।
गरा खाइबा
यो बनाउने र यो बनाउने एउटै हो। यो विश्वकर्मा, विश्वकर्मा हो, यो नि विश्वकर्मा, साँझी विश्वकर्मा छ।
विश्वकर्माले बनायो।
यो होत्रो सनासु, यो यसको खोप्ने माल बनाउने विश्वकर्मा नै हो। यो विश्वकर्मा साँझी चाहिन्छ।
यो कति धरती मुनिबाट निकालियो?
यो सूर्यचन्द्र, यो 14 तल धरतीबाट यो निकालेको।
14 तल धरतीबाट के के निक्ल्यो त सँगै?
यो सिंह डल्सिङ ढुङ्गा निस्केको छ। हामीले आगो र पानी जुताउँछौँ नि जब त हामीले स्यार्की लामो भनेर स्यार्की भूत पुग्दाखेरि नि डल्सिङ ढुङ्गा महादेव साँची राख्नुपर्छ र जलदेवी
हजुर, यो तपाईँले बोकेको थुर्पी चाहिँ खास गरी के को लागि हो र यसले काम के गर्छ भनिदिनु?
यो सबैलाई शक्ति हुन्छ। हामीलाई यो झाँक्रीको हतियार भनेको अब पुलिसले अरूले बन्दुक देखाउँछन् भने यो झाँक्रीको हतियार हो, यो हाम्रो सब हतियार हो।
हतियार हो।
यो
भनेपछि तपाईँलाई अर्को नम्बर 3 प्रश्न आयो फेरि, यो ढ्याङ्ग्रो चाहिँ कसले बनायो त?
यो ढ्याङ्ग्रो सिल्डिङ भन्छन् होइन, सिल्डिङ भन्छन्।
सिलिङ
यो ढ्याङ्ग्रो कसरी बन्यो भने यो धेरै लामो कुरा नगरौँ, सर्टकटमा भनिदिन्छु म।
सर्टकटमा भनौँ,
यो ढ्याङ्ग्रो, यो बान्ने, यो ढ्याङ्ग्रो मिर्का बाबासिंह भन्छन् यसलाई।
मिर्गा घोरल,
घोरालको छाला मिर्कामा एउटा छोरा जङ्गलमा जाँदाखेरि उसले चाहिँ यो तामाङ भाषाबाट भन्दाखेरि चाहिँ अलि लामो हुन्छ, पर्वती भाषामा छोटो भनिदिन्छु।
हस्
तामाङ भाषाबाट भन्दाखेरि यो गयो, यो मृग मारेर ल्यायो, बाउले के बनाउने, छोरा मारेर त्यसले तैँले के गर्ने भन्यो।
मा
यो बनाउँदाखेरि तामाङको रेन्जेन आउँछ यसमा चाहिँ है।
रेन्जन,
हाम्रो जुन हामी पर्वतीबाट यो ढ्याङ्ग्रो बजाउनेको भाग पाएको छैन, हाम्रो भनेको यो सरेसको थाल हो, हाम्रो थाल हो पहिल्यैदेखि कुललाई बुझाउँदैन यो हो।
ए थाल बजाउने
यो तामाङको रेन्जेनबाट भन्दा यसलाई यो हात्ती भन्छन्, यो बान्नीलाई होइन, हात्ती भन्छन्, हात्ती चाप्चे खिची भन्छन् यसलाई होइन।
हात्ती खिची
अनि यो नाग हुन्छ यसमा, कालो नागले उठाएर जगाएर बान्ने हुन्छ, बनझाँग्री साँची राखेको हुन्छ यसमा, बनझाँग्री साँची हुन्छ यसमा।
नाग बनजाग्री साँची राखेको। अनि ढ्याङ्ग्रोको दायाँ ताल के हो र बायाँ ताल के हो?
अनि यो हामीले भन्दाखेरि यहाँ चाहिँ यसरी होइन, तामाङबाट भन्दा चाहिँ यो जेन जेन मेन्दो चाहिँ खिमे या लाई ग्याल्पो दिन छुम्मा या भनेर भन्छन्। यसलाई ग्याल्पो साँची राखेको हुन्छ यसमा, ग्याल्पो देउता चार सुरको महादेव नै हो, तर ग्याल्पो भनेको त्यसले मार्न जगाउन नि मिल्छ, बजाउन नि मिल्छ, त्यो देउता हो, ठुलो देउता हो ग्याल्पो भनेको चाहिँ त्यो ग्याल्पो साँची।
घ्याल्पो साँची राखेको हुन्छ। यो माथि झुन्डाउनेलाई र तल ढ्याङ्ग्रोको तलको थुर्मीलाई के भनिन्छ?
यो र यो थुर्मीको एउटै हो, मेल एउटै मेल हो यो एउटा।
एउटै हो। माथिको
यसलाई चाहिँ अब झुन्डाउने नै भन्छन्, यसलाई मेरकिप कि मेरकिप नै भन्छन् भन्न चाहिँ है। अब हामीले चाहिँ पर्वतीबाट भन्ने
ए कतिजना माता झाँक्रीहरूलाई प्राय जस्तो माल पाएर चाल नपाएको हो कि जस्तो पनि लाग्छ मलाई है।
अब त्यो चाहिँ बजाउनेले त्यत्तिकै यसो गरेर बजाएर नि यसो त्यही हो, माल पाएको।
यो खास गरी देउता बोलाउँदाखेरि चाहिँ कुन तरिकाले बजाउनु पर्छ? एकचोटि मजाले पुकारेर बोलाउनुहोस्, तपाईँको देउता बोलाइदिनुहोस् त एकचोटि।
पहिला भन्दाखेरि ओम मा ओम गुरु जेन्गी ग्याल्बो ngरकेल दा दुमीगा सुङमा गे दौता नाङे जिल्बे नौरिन मामोगी गिलमन लहे गुरु चेन्की ग्याल्बो बोमो साली नाङ्गी टिल्बेका राङ्की राङसिङ टोलमो लहे घरकेल तुङमा वा पेमा नाङ्गी टिल्बे नारायण चेन्की मामोगी दोप्ता नाङ्गी गिल्बेका सुङमा लहे ग्याल्बो नाङ्गी बर्मा लिङ्गी मामोगी दोता लहे लु लामो नाङ्गी टिल्बे लु भने चाहिँ नाक है।
ओ मा ए
लामो नाङ्गी टिल्बेका चेन चेन मेल्दो नाङ्गी बाबा सिंगी ग्याल्बो लु मामो नाङ्गी टिल्बेका सुङमा गुरु रोटाकी घरकेल भने चाहिँ ढ्याङ्ग्रो हो।
ढ्याङ्ग्रो।
लहे लामो नाङ्गी पेमा नाङ्गी सुबेका पेमा भने चाहिँ यो तलको है। लहे गुरु चेन्की मामो नाङ्गी टिल्बेका राङ्गी राङसिङ टोलमो दोर्चे ग्याडाम खिङगरुल महादेव भने चाहिँ यो हो। लहे लामो नाङ्गी पेमा साली नाङ्गी टिल्बेका लहे ग्याल्बो दोप्की मामो दा टिल्बा आङ्गा साली सोहो साली मुने ग्याचेका पुल्ची भने चाहिँ धानको चामलले सबैलाई साङ गरेको छु है मैले।
स्याबास, साङ गरेको छु। ल
लहे लामो बोमो नाङ्गी टिल्बेका कुन्ती लामो छे लामो ग्याङ्गी लामो नाङ्गी लड्की मङ्की खाडो नाङ्गी सुबे सुङमा पेमा नाङ्गी टिल्बे लाउलिन चेन्की मामो कुन्ती नोर्बो नाङ्गी र्याल्पा सिंगी सिन्धे भने चाहिँ र्याल्पा सिंह भने घन्टालाई नै भन्छन् होइन।
घन्टालाई
लहे लामो काङ्ग्रा चेन्की मामो नाङ्गी टिल्ला मिगी मिसोम बार्ला मिगी हान्सोम स्योर्ला लार्किङ मङ्की खाडो स्योर्ला लहे ग्याल्बो चन्द्रवती बैसावती लेमावती नाङ्गी गिर्बेका नौलिन चेन्की मामो ओमा कुण्डा गौरी चेन्की ग्याल्बो। ओमा कुण्डा भने चाहिँ यो महादेव नै हो होइन। अनि यो र्याल्पा सिंहको सिन्धे तिमी 33 कोटी महादेवले बनाएको यो विश्वकर्मा खाइबा भनेको चाहिँ यो जगाउने हो, यो हामीले लाएको छौँ।
घन्टामाला।
अनि यो लर्क्युङ भने चाहिँ इन्द्राणी हो यो।
स्याबास। ल मैले बुझेँ। अब एउटा कुरा तपाईँलाई फेरि प्रश्न सोध्न आएँ, वन झाँक्रीले कति कोइला खान्छ?
बनझाँग्रीले 4 भाइ छन्, उनीहरू खाना चाहिँ जति एउटा खाए पनि मिल्छ, तर 4वटा भन्दा चाहिँ धुप चल्दैन। उसलाई चाहिने भनेको धुप चाहिँ खासै हो भने गाईको घिउ र यो हामीले त आजभोलि यो धुबी भने त
तितेपाती सुकमा?
यो सुनपाती धुबी, भैरुङपाती, लट्टे धुबी, खैरे धुबी, सुनपाती, च्यान्डिङ धुबी भनेको तितपाती भइहाल्यो होइन। धुबीको नाम जम्मा 108वटा हुन्छ। जति एउटा काठ धुबीको काठ गन्दा पनि मिल्छ। हामीले झाँक्री माता जसले पनि जाने भने धुबीको नाम भनेको पहिला कुन गर्नुपर्छ, सुनपाती नै हो। अनि भैरुङपाती, लट्टे धुबी, झ्याउरे धुबी, धुबी धेरै आउँछ, काँडे धुबी, सबै धुबी आउँछ। धुबी जति एउटा धुबीको नाम तितोपाती, लट्टे धुबी, त्यो पैँयुको काठ पनि धुबी नै हो, पिरु भन्छन् त्यसलाई तामाङ भाषाबाट। पिरु ग्याचे सुक्पा साङ भने लानी महादेव भनेको, लानी भनेको चन्द्र हो, महादेव भनेको महादेव भइहाल्यो। अब लानी महादेव, चन्द्रवती, वैश्यवती भनेको तँलाई अर्कोको हान आउला, बान आउला, तेरो जिउमा आकाशबाट नै देउता साँझिराख, पत्तलबाट बासुकी भूमि। यो धरती माता भनेको हाम्रो आमाको छातीमाथि टेकेर बस्दैछु, मैले देउता चलाउँदैछु, म आमाको पेटमा गर्भ बसेको छु भनेको हामी यत्तिकै बसेको हुँदैन, यो हामी आमाको गर्भमा बसेको, यो हाम्रो आमाको जस्तो हुन्छ नि, आमाले नाइटो हुन्छ, यो हाम्रो शिरमा बस्ने आमाको नाइटोमा बस्दाखेरि हामी सेतो कपडा गर्भमा बस्दाखेरि लाउने हो। यो गर्भ बसेको कुराहरू आउँछ। त्यति मलाई याद आउँछ, म गर्भ बस्ने, म गुफा बस्ने दिनमा म गर्भ बसेको दिन नै हो यो।
स्याबास,
मेरो कुनैले नाच्दाखेरि, कुनैले छुँदाखेरि पनि यसमा आमाको गर्भको लुगा हो यो। हामी सेतो जालभित्रै बसेको हुन्छौँ, यो त्यही मेलो आउँछ। र अनि यो भनेको पनि त्यही हो।
शुद्ध चोखो,
कुनै माताहरूले भन्लान्, कुनैले ए त्यो त रातो पहेँलो लायो भन्लान्, यसमा हाम्रो आमाको यो टुपी हो, झाँक्रीको जाने भने टुपी पनि हो।
स्याबास।
र अनि कुनैले यो कुन्चिनी, अब हामीले यसमा इन्द्राणी जग्गाको हुन्छ, नाच्दाखेरि छम्काले भेट्यो भने छाद्ने हुन्छन्, रिङ्गाटा लाग्ने हुन्छन्, ढल्ने हुन्छन्, यो धेरै यस्तो हुन्छ। हस् त म यति भन्छु र म प्रकाश गुरुको साथ जिन्दगीभरि छोड्ने छैन। मलाई आशिक दिनु, तपाईँ आज धेरै महादेव थानमा डुलेर हिँड्नु भएको छ, धन्यवाद।
वाउ, मलाई खुसी लाग्यो। एउटा प्रश्न फेरि म सोध्न गएँ, तपाईँ कति महिना भयो प्रकाश भुजेलको आश्रममा बसेर मानव सेवाबाट चाहिँ तपाईँले सेवा कति महिना भयो यहाँ पुऱ्याएको?
म यहाँनिर 9 महिना पुग्न लागेँ।
तपाईँलाई प्रकाश भुजेलले कुनै दिन खर्च पर्छ, कुनै दिन
मलाई अहिलेसम्म म यति छु, मेरो बुवा बित्नु भयो, म सेतो लुगा लाएर बस्दाखेरि दिलकुमार तपाईँ 10 दिन बस्नु, तपाईँले काम गर्न पर्दैन भन्नुभयो। म होइन 10,000 पैसा लगेर जानु, तपाईँ बस्नुभयो। मेरो बुवा बित्ने बेलामा उहाँले 35,000 पैसा पठाइदिनु भयो। मलाई त्यो ठुलो जिन्दगीभरि म बिर्सिन नसक्ने गुण छ। मलाई ल गुरु दिलकुमार भाइ तिमी यो केन्द्रमा नबस भने नि म ढोकामा भयो भने चप्पल रुँगेर भए नि बस्ने, म त्यतिसम्मको छु।
कठैबाट। म एउटा कुरा भने, दिलकुमार झाँक्रीलाई मैले किन विश्वास गर्छु भने दिलकुमार झाँक्रीले यहाँनिर देवी देवता बोलाएको म प्राय सबै झाँक्रीको परीक्षण गर्छु।
र अरू झाँक्री चाहिँ यहाँ बोलाउने, डाङडाङ डुङडुङ गर्ने, यसो गुरु आयो कि आएन, गुरु कहाँतिर छ, फुत्त बाहिर निक्लिन्छ भने दिलकुमारले गरेको काम कार्यप्रति म सधैँभरि खुसी छु।
धन्यवाद।
दिलकुमारले एउटा तामाङ भाषाबाट भए पनि, पर्वतीय जे भाषाबाट भए पनि यो जिउबानी मन्त्र एकचोटि सबैजनालाई ढ्याङ्ग्रो बजाएर सुनाउन मिल्छ?
मिल्छ, म सुनाइदिन्छु।
ल सुनाइदिनुहोस् तपाईँले जानेको कुरालाई।
लामा भाषा, लामा भाषा।
कतिजनाले भन्ला फेरि दिलकुमार झाँक्री चाहिँ मन्त्र तन्त्र नभएर बस्या भन्ला, तर दिलकुमार झाँक्री चाहिँ मलाई थाहा छ कि कुनै माता झाँक्री भन्दा कमी छैन।
ओ म गुरु चेन्गी ग्याल्बो नाङ्गी गिर्बेगा नौरिन चेन्गी मामोगी सुबन गोरो रोटागी न्याय सुबे लानी महादेवगी न्याय सुबेगा सुङमा मार्गी धको न्याय जुक्लो जुबे लाए ग्याल्बो नाङ्गी सुर्बेगा मिलुङ मार्चा बार्लावा मिगी मिसोम बार्लावा र्याल्बा सिङ्गी सिन्डिया बायो लाई ग्याल्बो पाइगी दोचा पाइगी मोचा नाङ्गी सुबेगा हाङसो नारायण चेन्की ग्याल्बो मेन्दो राहो नाङ्गी सुगो क्याको राहो नाङ्गी सुगो लानी महादेवकी ग्याल्बो सुङबन गोरो रोटा कि दोप्मीवा लाई लामो जे लामो नाङ्गी सुबेगा सुङमा खोला मोला नाङ्गी युर्बेगा आमा पुले जिन्दा बुमो नामदाम मोइ सिगो राङ्गी राङसिङ डोल्मो लाक्पै सिगो काङपै सिगो वा लै मेगी मिलुङ राङलावा सोङबान गोरो रोटा नाङ्गी स्योर्ला राङ्गी छलम मलम बार्लावा लार्किङ गुम्सिन नारायण च्याङ्गी मामुगी दोप्ता नाकुले जिन्दा बुमो नामदाम सुर्बेगा सुङबान गोरो रोटा कि दोप्ता नाङ्गी सुबेगा सुङमा लै गोरो चेन्की मामो ओमा गुन्डा गौरी गुन्डा नाङ्गी सुबे च्याङ्गी ग्याल्बो स्योर्ला लाक्पै स्योर्ला काङपै स्योर्ला चेन चेन मेन्दो नाङ्गी सुबेगा सुङमा लै गुरु चेन्की मामो कुले जिन्दा बुमो नामदाम सुर्बेगा सुङमा आमा गुरु चेन्की मामो जोगी लामो नाङ्गी याङको थुम्बो नाङ्गी सुबे तीर्थ वाते पैसा वाते त्यामा वाते नाङ्गी पुरे जिन्दा बुमो नामदाम स्योर्ला त्यस्तै उल्का चान्ने माई गुरु चेन्की ग्याल्बो मुई सिगो सातै कान्ने देवी नाङ्गी जुर्बे जलै देवी नाङ्गी स्योर्ला मेन्दो नाङ्गी लाक्पा बार्लावा काङपा गोरै चेन चेन मेन्दो यसु निङी सुगो लाक्पै सुगो मै सुगो चेन चेन मेन्दो बार्ला साबो मेबो स्योर्ला मिगी मिसो बार्ला गुरु चेन्की दोप्ता नाङ्गी सुबे नारिन चेन्की मामो नाङ्गी सुगो। यति हो।
यति हो।